NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपालको ऊर्जा क्षेत्रमा भर्खरै मात्र एउटा महत्त्वपूर्ण सम्झौता निर्णय भएको छ कि विद्युत प्रसारण लाइनमा निजी क्षेत्र पनि अब संलग्न हुने भएको छ। निजी क्षेत्रले पनि विद्युत प्रसारण लाइन निर्माण गर्न पाउने भएको छ। यसले निजी क्षेत्रबाट भइरहेको ऊर्जा उत्पादनले जुन किसिमले पछिल्लो समयमा देशको लोड सेडिङ अन्त्यमा महत्त्वपूर्ण भूमिका खेलेको छ, साथसाथै प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको प्रवेशले अब करिब वार्षिक 2 अर्ब रुपैयाँ बराबरको विद्युत खेर गइरहेको भन्ने एउटा तथ्याङ्क थियो। त्यो तथ्याङ्कलाई अब कम गर्ने र निजी क्षेत्रले त्यसमा सहयोगको भूमिका निर्वाह गर्ने देखिएको छ। आज हामी निजी क्षेत्र विद्युत प्रसारण लाइनमा प्रवेश गर्दा नेपालको ऊर्जा क्षेत्रमा कस्तो किसिमको फाइदा हुन सक्छ, निजी क्षेत्रलाई नेपाल अन्तर्देशीय प्रसारण लाइनमा लिन पाउनुपर्छ कि पर्दैन, त्यसो हुँदा निजी क्षेत्र, नेपालको निजी क्षेत्र त्यो लेभलको क्षमता राख्छ कि राख्दैन, र साथै इपानको रजत जयन्ती स्थापना दिवस यही माघ 4 गते भव्य रूपमा मनाउने तयारी भइरहेको छ। त्यसमा महत्त्वपूर्ण विषयहरू के हुन सक्छन्, इपानले आफूलाई कसरी अझै परिष्कृत र परिमार्जित गर्दै लैजाने तयारी गरेको छ, यी विषयहरूसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरुको संस्था इपानका महासचिव बलराम खतिवडा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
सुरुमा त तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु कि लामो समयदेखि तपाईँहरूले विद्युत प्राधिकरण या नेपाल सरकारसँग विद्युत प्रसारण लाइनमा पनि आफूहरूलाई प्रवेश दिनु पर्यो, अनुमति दिनु पर्यो भन्ने कुरा तपाईँहरूको माग पुरा भएको छ। त्यस अर्थमा यो माग पुरा हुँदै गर्दाखेरि तपाईँहरूका चुनौतीहरू के देख्नु भएको छ तपाईँहरूले?
सुरुमा यहाँलाई धन्यवाद छ। अब यो जुन प्रसारण लाइनको हामी कुरा गर्दैछौँ आज, राष्ट्रिय ग्रिड प्रसारण कम्पनीद्वारा एउटा चाहिँ अध्ययन गरेर राखेको यो ताप्लेजुङमा पर्छ यो, हैन। यो ढुङ्गेसाँगुसम्मको 32 किलोमिटर लामो 220 केबीको डबल सर्किट लाइनको लागि चाहिँ जुन आरपिजिसिएलले चाहिँ अध्ययन गरेर राखेको थियो र पर्याप्त बजेटको अभावको कारणले गर्दाखेरि विभिन्न चरणमा अब यसमा चाहिँ कसरी जान सकिन्छ भनेर हामीहरूसँग छलफल हुँदाखेरि त्यो एरियामा भएको त्यो कोरिडोरमा भएको आयोजनाहरूसँग अब मिलेर अगाडि जान सकिन्छ भन्ने विषयमा हाम्रो छलफल सुरु भएर अब यसलाई एउटा चाहिँ कम्पनी बनाएर संयुक्त रूपमा जस्तै पिपिपी मोडेलमा चाहिँ यसलाई अगाडि लैजाउँ भन्नेबाट सुरुवात भएको हो र त्यसरी नै अहिले अगाडि बढेको छ। यसमा अहिले सरकारले यसमा चाहिँ निर्णय गरिदिएको छ। अब यो मिलेर जानको लागि चाहिँ हाम्रो लागि बाटो खुला भएको छ। यसले गर्दाखेरि प्रसारण लाइनहरू समयमा सम्पन्न हुने र हामीले उत्पादन गरेको बिजुलीहरू चाहिँ अब प्राधिकरणको चाहिँ हबसम्म चाहिँ पुर्याउनको लागि चाहिँ जोडिनेको लागि चाहिँ अब यो उपयुक्त एउटा चाहिँ निर्णय भएको छ।
राष्ट्रिय प्रसारण लाइनमा जोडिने भयो नि त। तपाईँहरूको यो निर्णयलाई स्वागत गरिरहँदाखेरि तपाईँहरूले आइपर्ने समस्याहरूका भोलिको दिनमा के हुन सक्छन्? त्यसो भने
समस्याहरू त अब धेरै छ, जस्तै प्राधिकरणको पनि अब सीमित अब साधन स्रोत र विभिन्न आयोजनाहरू धेरै छ, बजेट लिमिट छ। त्यसले गर्दाखेरि आयोजनाहरू समयमा सम्पन्न गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा हामीले उत्पादन गरेको बिजुली पूर्ण रूपमा चाहिँ प्रसारण कतिपय ठाउँमा पूर्ण रूपमा प्रसारण भएको छैन। अब यसले गर्दाखेरि चाहिँ यो सुरुमा अहिले हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब यता आयोजना पनि सँगैसँगै निर्माण गर्छौँ र यो ट्रान्समिसन लाइन त यो त छुट्टै नै कम्पनी भयो, छुट्टै नै प्रोजेक्ट भयो हाम्रो लागि यो, होइन। अब यो पनि हामी छुट्टै नै हामीले चाहिँ सँगसँगै निर्माण प्यारलली सुरु गर्दै लैजान्छौँ।
भने प्यारलली तपाईँहरूले सुरु गर्नुहुन्छ।
अब हामीहरूले चाहिँ निजी क्षेत्रले चाहिँ प्रसारण लाइनमा पनि हामीलाई प्रवेश दिनु पर्यो, किनभने हामीहरूको कतिपय ठाउँमा आयोजना छ, प्रसारण लाइन छैन र हामीले चाहिँ त्यहाँ निर्माणमा जान पनि सकेको छैनौँ। यसको लागि हामीले केही समय पहिलादेखि नै निजी क्षेत्रलाई पनि प्रसारण लाइनमा चाहिँ पहुँच दिनु पर्यो र हामी आफै पनि त्यसलाई चाहिँ निर्माण गर्छौँ। अब त्यसलाई एउटा चाहिँ व्हिलिङ चार्ज लिएर त्यसमा चाहिँ भोलि चाहिँ हामीले रेभेन्यू कलेक्सन गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले माग राख्दै आएको अवस्थामा यो एउटा चाहिँ सुरुवात भएको छ पिपिपी मोडेलमा भए पनि यसलाई चाहिँ यो राम्रो रूपमा हामीले लिएको छौँ।
जुन यो बुट यो निर्माण सञ्चालन हस्तान्तरण बुट मोडेल भनिएको छ, यो अलिकति क्लियर गरिदिनु कस्तो खालको हुन्छ
यसलाई निश्चित अवधिको लागि चाहिँ अब यो दिएको हुन्छ लाइसेन्स होइन। अब त्यो अवधिमा चाहिँ हामीले निर्माण गर्छौँ, सञ्चालन गर्छौँ र निश्चित अवधिपछि हामीले चाहिँ हस्तान्तरण गर्छौँ हामी सरकारलाई प्रसारण लाइन पनि।
त्यो प्रसारण लाइन पनि तपाईँहरूले। अब यति कुरा गरिरहँदाखेरि हिजो एक किसिमको तथ्याङ्क आउँथ्यो कि वार्षिक करिब करिब 30 मेगावाट विद्युत चाहिँ खेर जाने, त्यसको यता मुद्रामा हेर्दाखेरि चाहिँ करिब करिब 2 अर्ब बराबरको बिजुली खेर जाने भनिएको थियो। तपाईँहरूको तथ्याङ्क पनि यो हो या यसको केही मिथ्याङ्क पनि छ?
यो तथ्याङ्क अलि अब कुरा चाहिँ यो हो, तर तथ्याङ्क 30 मेगावाटको 2 अर्बको चाहिँ रेभेन्यू चाहिँ त्यो चाहिँ अलि म्याच हुँदैन। जस्तै 30 मेगावाट मात्रै होइन, कतिपय करिडोरमा चाहिँ हामीले उत्पादन गरेको बिजुली पूर्ण रूपमा चाहिँ प्रसारण नभएको अवस्था छ। के छ भने पहिला पिपिए गर्दाखेरि हामीले उत्पादन गरेपछि सम्पूर्ण बिजुली विद्युत प्राधिकरणले लिने भन्ने छ र हामीले जब आयोजना सम्पन्न गर्छौँ त्यो बेलामा चाहिँ प्रसारण लाइनको क्षमता चाहिँ अब नपुगेर भनौँ अथवा प्रसारण लाइनको निर्माणको सम्पन्न नभएको कारणले सबै विद्युत प्रवाह हुन सक्ने अवस्था छैन। र त्यतिखेर के गर्छ भने हामी आयोजना सम्पन्न गरिसकेपछि अब चाहिँ हामी कनेक्सनको लागि चाहिँ विद्युत प्राधिकरणमा सम्पर्क गर्दाखेरि उसले चाहिँ हामी तिमीहरूको बिजुली अब पुरा लिन सक्दैनौँ, यति मात्र लिन सक्छौँ भन्ने खालको चाहिँ एउटा चाहिँ अर्को एउटा चाहिँ पेपरमा चाहिँ हामीलाई चाहिँ सही गर्न बाध्य बनाइन्छ।
त्यसो किन हुन्छ?
त्यसो किनभने प्रसारण लाइनको क्षमता कम भएको कारणले होइन, सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि क्षमता नभएको कारणले चाहिँ विद्युत प्राधिकरणले चाहिँ त्यो गरेको अवस्था हो। र हामीहरूले के गर्छौँ भने यता ब्याङ्कको ब्याज पनि तिर्नुपर्ने हुन्छ होइन। अब चाहिँ अब पूर्ण रूपमा सञ्चालन नगर्नुभन्दा अब अलिकति ब्याज भए पनि यसबाट आउँछ भनेर चाहिँ हामी त्यो सही गर्न बाध्य हुन्छौँ।
तपाईँहरूको त आयोजना सञ्चालनमा छ।
र यसलाई चाहिँ कन्टिन्जेन्सी प्लान भन्छ। सुरुमा यस्तो कन्डिसन राखेको हुन्छ होइन, र नराखे पनि बिचमा चाहिँ प्रसारण लाइन सम्पन्न नभएको कारणले चाहिँ यो गरेको अवस्थाले गर्दाखेरि हाम्रो कतिपय बिजुली चाहिँ पूर्ण रूपमा प्रसारण नभएर खेर गइरहेको अवस्था हो। गत वर्ष योभन्दा धेरै नै हाम्रो खेर गएको थियो। जस्तै मर्स्याङ्दी करिडोरको बिजुली अहिले पनि पूर्ण रूपमा चाहिँ प्रवाह हुन सकेको छैन। त्यसले गर्दाखेरि प्लान घटाऊ भन्ने हामीलाई चाहिँ अब फोनबाट भन्ने अथवा अब त्यहाँ साइन गरिसकेको छ, अनि जति मात्र बिजुली लिन्छ उति मात्रै चाहिँ उनीहरूले भुक्तानी गर्ने भयो। तर पिपिए चाहिँ हाम्रो चाहिँ टेक अर पे छ, हामीले उत्पादन गरेको सबै बिजुली लिनुपर्छ भन्ने छ।
तपाईँको
त्यही अनुसारले हाम्रो चाहिँ त्यो ब्याङ्कले लोन दिएको हुन्छ, हामीले त्यही प्रोजेक्सन गरेको हुन्छौँ। ब्याङ्कलाई भोलि हामीले किस्ता पनि तिर्न नसक्ने अवस्था हुन्छ। त्यस कारणले चाहिँ यो हुनु हुँदैन भन्ने हामीले सरकारलाई पनि माग गरेका छौँ। हामीले उत्पादन गरिसकेपछि सरकारले लिनुपर्छ अथवा नलिए पनि पैसा दिनुपर्छ भन्ने चाहिँ कन्डिसन हो पिपिएको। तर
यो तपाईँले यो कुरा गरिरहँदाखेरि तपाईँहरूलाई लाग्ने गरेको ब्लेम एउटा लाइसेन्स लिने, होल्ड गर्ने, आयोजना सुरु गर्ने तर आयोजना समयमा नबनाउने भन्ने विषय र प्राधिकरणले विद्युतको पर्याप्तता भएन, त्यसले गर्दाखेरि चाहिँ हिजो आज पनि एउटा समाचार आइरहेको छ कि औद्योगिक क्षेत्रमा चाहिँ लोड सेडिङ गर्नुपर्ने बाध्यता छ र विद्युत अपुग भएका कारणले भारतबाट विद्युत खरिद गरेर हिउँदमा चाहिँ हामीले बेच्नुपर्ने स्थिति छ।
हो
यो किन मिल्दैन? यो कन्ट्राडिक्सन विषय किन हो? यो
होइन, यो यस्तो छ, हाम्रो अधिकांश आयोजनाहरू नदी प्रवाहमा छन्, आधारित छन्। जस्तै बर्खामा हामीसँग रन अफ the river, हामीसँग बर्खामा पर्याप्त बिजुली हुन्छ, हामीलाई चाहिने भन्दा धेरै बिजुली हुन्छ, त्यसलाई हामीले बेचिरहेछौँ होइन।
रन अफ the रिभरमा होइन
हिउँदमा चाहिँ त्यसको चाहिँ उत्पादन घट्छ, जस्तै खोलामा पानी घटेसँगै उत्पादन घट्दै जान्छ र हामीलाई हिउँदमा केही बिजुली हामीले चाहिँ अहिले अझै केही वर्ष चाहिँ हामीले आयात गर्नुपर्ने अवस्था छ। तपाईँले भन्नुभयो अब इपान त भर्खर 25 वर्ष भयो, अहिले हामी यसमा कुरा पनि गर्छौँ। बिजुलीको इतिहासमा सुरुदेखि अहिलेसम्ममा अहिले हामीसँग अहिले 3200 मेगावाट मात्रै बिजुली छ होइन। अब त्यसले गर्दा हाम्रो चाहिँ करिब 2000 जति त हाम्रो डिमान्ड नै आइसकेको छ, डिमान्ड भइसकेको छ। र यो जाडो महिनामा र यतिखेर चाहिँ हाम्रो डिमान्ड बढी पनि रहेछ, हामीले चाहिँ बढी कन्जम्सन पनि गरिरहेछौँ। त्यस कारणले केही चाहिँ हामीलाई चाहिँ बिजुली नपुग्ने अवस्था छ। र यो वर्ष चाहिँ हामीलाई चाहिँ के भयो भने अस्ति असोजमा 11 र 12 गते आएको बाढीले चाहिँ केही आयोजनाहरूमा क्षति भयो, त्यसले गर्दाखेरि त्यहाँको उत्पादन ठप्प भयो। जस्तै नेपाल विद्युत प्राधिकरणकै जस्तै हाम्रो तामाकोसी सबभन्दा ठुलो आयोजना हो, तामाकोसी अहिले चाहिँ बन्द छ, त्यसले गर्दाखेरि पनि अहिले चाहिँ यो अलिकति ग्याप चाहिँ बढिरहेछ, डिसब्यालेन्स भइरहेछ।
डिसब्यालेन्स भइरहेको छ।
यद्यपि यो सम्पन्न भएपछि पनि हामीलाई केही बिजुली चाहिँ हामीले आयात गर्नुपर्ने नै हुन्छ, कि अझै केही वर्ष यो गर्नुपर्ने हुन्छ।
अब तपाईँहरूले आजको मितिमा तपाईँहरूले खोजिरहेको नेपाल सरकार र विद्युत प्राधिकरणबाट खोजिरहेको सहजता र सहजीकरण चाहिँ के हो? अब
धेरै छ यसमा त। अब सहजीकरणमा जस्तै हामी आयोजना निजी क्षेत्र लगानी गर्न तयार छ, हामी आयोजना बनाउन चाहिँ सरकारले सहयोग गरेर यहाँ आइरहेछौँ। आज निजी क्षेत्रको कारणले नै आज हामी यो अवस्थामा पुगेका छौँ होइन। यदि बिजुली हामी धेरै ठुलो चाहिँ लोड सेडिङबाट अहिले हामी बिजुली निर्यात गर्नेमा पुगेका छौँ होइन। अब यसमा चाहिँ एउटा मात्रै निकाय छैन, हामी काम गर्नलाई सहज वातावरण बनाइदिनु पर्यो होइन। हाम्रो यति मात्रै कुरा हो। जस्तै अब यसमा निजी क्षेत्रलाई मात्रै होइन, विद्युत प्राधिकरणलाई पनि ट्रान्समिसन लाइन बनाउन त्यति सजिलो छैन। यहाँ जस्तै वनबाट क्लियरेन्स लिन गाह्रो छ। वनलाई चाहिँ एकदमै यो वन भनेको चाहिँ नेपाल सरकार होइन, यो चाहिँ अर्कै सरकार जस्तो, छुट्टै सरकार जस्तो बिहेभ छ। वन मात्रै नै होइन, मैले बिजुलीको यो कुरा गर्दाखेरि प्राधिकरणलाई र हामीलाई मात्रै नभएर बाटो कुनै पनि भौतिक पूर्वाधारको लागि चाहिँ एउटा बाधक बनेको छ। यसलाई सहजीकरण गरिदिनुपर्छ। र अब यसरी निजी क्षेत्रले यति उत्साहित भएर चाहिँ आइरहेछ, राज्यलाई यत्रो चाहिँ सहयोग गरिरहेको बेला चाहिँ निजी क्षेत्रलाई सपोर्ट गरेर अगाडि जानुपर्छ। आखिर यो आयोजना त हामीले एक दिन सरकारलाई बुझाउने हो नि, त्यो हिसाबले चाहिँ लाइसेन्स दिएको हो नि अहिले। यद्यपि यसमा ऐनकोमा भएको कुराहरूको बारेमा हामी बहस गर्दैछौँ होइन, पछि अब यसलाई लाइसेन्सको म्याद बढाउनुपर्छ, फेरि यसलाई फेरि प्राइभेट सेक्टरलाई दिनुपर्छ भन्ने कुरामा हामी छँदैछौँ। तर पनि अहिले जुन हामी लाइसेन्स लिएको छौँ त्यो निश्चित अवधिको लागि भनेर लिएको छ र सरकारलाई नै आउने आयोजना भएको हुनाले सरकारले यसमा पूर्ण रूपमा चाहिँ सहयोग गर्नुपर्छ।
जस्तै यो जुन प्रसारण लाइनमा तपाईँहरूको या निजी क्षेत्रको प्रवेश भइरहँदाखेरि अहिले एउटा प्रसारण लाइनसँग सम्बन्धित रहेर मात्रै हो या तपाईँहरू अरू ठाउँमा पनि यसलाई चाहिँ विस्तार गर्ने तयारीमा हुनुहुन्छ?
होइन, यो यस्तो छ, जस्तै अहिले हामीले यो अहिले छवटा आयोजना मिलेर चाहिँ बनाउनको लागि चाहिँ संयुक्त एउटा चाहिँ कम्पनी खडा हुँदैछ 32 किलोमिटर।
जुन 32 किलोमिटरको प्रसारण लाइनको कुरा छ।
अब त्यहाँनिर हेर्नुहोस्, 32 किलोमिटरमा छवटा चाहिँ कम्पनीले छवटा प्रसारण लाइन त्यही कोरिडोरबाट ल्याउँदाखेरि त्यहाँको चाहिँ वातावरण पनि एउटा बिग्रिने, लागत पनि बढ्ने, खर्च पनि बढ्ने, भोलि त हामीले पोल काट्ने जग्गा पनि पाउँदैनौँ होइन। त्यसले गर्दा यो यस्तो एउटा कोरिडोर वाइज चाहिँ एउटा चाहिँ संयुक्त लाइन बनाएर ल्यायो भनेदेखि हामीलाई चाहिँ आर्थिक हिसाबले पनि यसमा चाहिँ फाइदा हुन्छ र वातावरणको हिसाबले पनि यसलाई चाहिँ फाइदा हुन्छ। र यो चाहिँ सबै ठुलो आयोजना भएको सबै कोरिडोरहरूमा चाहिँ यस्तो खालको चाहिँ संयुक्त प्रसारण लाइन बन्नुपर्छ भन्ने कुरा
भनेपछि एक ठाउँबाट हामीले सुरु गरेर एउटा बाटो हुन्छ, सबै उहाँहरू जोडिएर चाहिँ त्यो ग्रिडमा आएर चाहिँ 32 किलोमिटरको अनि त्यो राष्ट्रिय प्रसारण लाइनमा जोडिने भयो होइन।
हो। हो, राष्ट्रिय प्रसारण लाइन नै हो यो होइन। अब जस्तै प्राधिकरणको विभिन्न ठाउँमा चाहिँ हब बनाएको छ, अब यो हबमा ल्याएर जोडिदिएपछि त्यहाँबाट चाहिँ अब नेसनल ग्रिड त छँदैछ, त्यसरी चाहिँ त्यो आयोजनामा चाहिँ छवटा चाहिँ डिफ्रेन्ट लाइन आउने ठाउँमा चाहिँ अब एउटै लाइन आउने भयो होइन, छोटो छोटो मात्रै। अब एउटा त्यसको त्यो छवटा आयोजनाको नजिक एउटा सब स्टेसन बन्छ, सबै त्यहाँ जोडिन्छ र त्यहाँबाट संयुक्त रूपमा आउँछ। यस्तो चाहिँ हाम्रो चाहिँ अब कोरिडोर वाइज विकास हुनुपर्छ यो।
यस्तो खालको तपाईँहरूले सोचिरहेको करिडोर वाइज यो सब स्टेसन बनाएर त्यहाँबाट प्रसारण लाइन जोडेर राष्ट्रिय ग्रिडमा जोड्ने जुन एउटा सोच छ, यसरी जाँदाखेरि हामी कतिवटा जति यो आयोजनाहरूबाट या हामीले त्यस्तो खालको सबवे करिडोरहरू हामी निर्माण गर्नुपर्ने देखिन्छ।
होइन, यो चाहिँ होइन, यसमा छ, यसमा चाहिँ जस्तै विद्युत विकास विभागले जुन लाइसेन्स इस्यु गर्दाखेरि कोरिडोर त्यो एउटा कोरिडोरमा कतिवटा लाइसेन्स इस्यु गरिरहेको छ, कति मेगावाटको छ होइन, त्यो हिसाबले चाहिँ हामीले चाहिँ प्लानिङ गर्नुपर्छ र त्यो क्षमता अनुसारको प्रसारण लाइन चाहिँ हामीले चाहिँ बनाउनको लागि चाहिँ अगाडि बढ्नुपर्छ।
तपाईँहरूको अध्ययन छ कि यसमा? जसरी निजी क्षेत्र प्रसारण लाइन निर्माणमा प्रवेश गरिरहँदाखेरि तपाईँहरूले त्यो लगानी गर्नुहुन्छ प्रसारण लाइन निर्माणको लागि, त्यो इन्भेस्टमेन्टको रिफन्ड चाहिँ के हो, कसरी हुन्छ, के माध्यमबाट?
यसमा चाहिँ अब जस्तै निजी क्षेत्रले जुन हामीले यसलाई छुट्टै प्रोजेक्टको रूपमा चाहिँ मागिरहेको छौँ र प्रसारण लाइन हाम्रो खर्चमा बनाउँछौँ र अहिले यसमा चाहिँ एउटा व्हिलिङ चार्ज तोकिदिनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ र सरकारले जस्तै यो पोइन्टबाट अर्को पोइन्टसम्म लैजाँदाखेरि पर युनिट कति पैसा भनेर चाहिँ तोकिदिएको हुन्छ।
जस्तै जस्तै
जस्तै त्यो प्र्याक्टिस बाहिर छ, इन्डियामा चाहिँ तपाईँले जहाँ पनि बिजुली दिनुहोस् र कुनै पनि ठाउँबाट तपाईँले लिनुहोस्, व्हिलिङ चार्ज तिरेर तपाईँले लिन सक्नुहुन्छ।
ओके
जस्तै हामीले पनि जस्तै यो यही कुरा गरौँ, ताप्लेजुङमा चाहिँ हामीले चाहिँ अहिले आयोजना बनाउँदैछौँ, त्यहाँ मैले बिजुली उत्पादन गरेँ भने मैले वीरगन्जमा मैले कुनै फ्याक्ट्री राखेँ र मैले त्यहाँ म मेरै बिजुली युज गर्छु भन्दाखेरि त्यो ट्रान्समिसन लाइनको व्हिलिङ चार्ज तिरेर चाहिँ मैले लान पाउनुपर्छ होइन।
ओके।
यस्तो सिस्टम बनाइदियो भनेदेखि अब हामीले पनि यही खोज्या हो, जस्तै व्हिलिङ चार्ज एउटा तोकिदिने अनि हामीले जस्तै आयोजना बनाउनु सट्टा कतिपय हामीहरूले अब ट्रान्समिसन लाइन पनि बनाउँछौँ र त्यहाँबाट चाहिँ हामीले चाहिँ बिजुली प्रवाह गरे बापत चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ रेभेन्यू कलेक्सन गर्छौँ।
त्यो विलिङ चार्ज सम्बन्धित के अरे उद्योगले या त्यो विद्युत खपत गर्ने संस्थाले दिने या प्राधिकरणले तपाईँहरूलाई चाहिँ दिने, के के हुन्छ त्यसमा?
होइन, व्हिलिङ चार्ज चाहिँ सरकारले तोकिदिनुपर्छ। यसमा विद्युत नियमन आयोगले अहिले काम पनि गरिरहेको छ। अब त्यो तोकिदिइसकेपछि अब जस्तै मैले बिजुली बेचेँ, कसैले किन्यो भनेदेखि हामी दुईवटा बिचको यो व्हिलिङ चार्ज कसले बेहोर्ने भन्ने कुरा त्यहाँनिर आउँछ, हाम्रो सम्झौतामा आउँछ।
अब तपाईँहरूले देशभित्रको प्रसारण लाइनको जिम्मा त तपाईँहरूले पाउनुभयो बनाउनको लागि आजको मितिमा, अन्तर्देशीय प्रसारण लाइनमा निजी क्षेत्रको प्रवेश र सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँहरू?
अब यसमा अहिलेसम्म हामीसम्म एउटा मात्रै बायर छ, सिङ्गल बायर विद्युत प्राधिकरण, जसले उत्पादन पनि गर्छ, प्रसारण गर्छ, डिस्ट्रिब्युसन गर्छ, विद्युत व्यापार पनि गर्छ।
अब त्यसले गर्दाखेरि हामीले जति उत्पादन अहिले त हामीसँग अब उत्पादन बिस्तारै बर्खामा त हाम्रो बढ्दैछ, यो पनि बिजुली व्यवस्थापन गर्न विद्युत प्राधिकरणलाई हम्मे परेको अवस्था हो। र यसको लागि चाहिँ हामीले सरकारलाई पनि सहयोग हुने र हाम्रो उत्पादनलाई पनि बजारसम्म पुर्याउन सक्नको लागि चाहिँ हामीले निजी क्षेत्रले पनि विद्युत व्यापारको लागि चाहिँ अनुमति मागेको विगत 4-5 वर्षै भइसक्यो। सरकारले अहिलेसम्म दिएको छैन, तर दिने मनस्थितिमा चाहिँ छ। अब यो भइसकेपछि के हुन्छ भनेदेखि हामीले अब जस्तै भनौँ न अहिले नजिकको हाम्रो चाहिँ क्षेत्रीय बजार भनेको भारतै हुन्छ। भारतबाट चाहिँ का कम्पनीहरूसँग हामी चाहिँ उहाँहरूको सहकार्य गर्छौँ। अब सेलर बायर मिलेर हामीले चाहिँ हाम्रो उत्पादन उहाँहरूलाई हामी सिधै बेच्न पनि सक्छौँ र हामीले छुट्टै पिपिए पनि गर्न सक्छौँ। र ट्रान्समिसन लाइन अहिलेको हकमा चाहिँ जस्तै प्राधिकरणको ट्रान्समिसन लाइनहरू अथवा यो राष्ट्रिय प्रसारण ग्रिड कम्पनीको चाहिँ प्रसारण लाइनहरूलाई हामीले व्हिलिङ चार्ज तिरेर हामीले चाहिँ विद्युत बिक्री गर्ने जो हाम्रो सोच छ। बिस्तारै अब हाम्रो उत्पादन बढ्दै गएपछि अब उहाँहरूसँग पनि पर्याप्त चाहिँ यो बजेट त छैन, सरकारसँग निजी क्षेत्रको इन्भल्भमेन्ट बिना त यो सम्भवै छैन। अब करिब चाहिँ हामीले अब 2035 सम्ममा चाहिँ हामीले 28,500को जुन लक्ष्य राखेर सरकार अगाडि बढ्दैछ।
एक्ज्याक्टली
अब यसको लागि चाहिँ ट्रान्समिसन लाइनमा मात्रै करिब 7 खर्ब बजेट लाग्छ, आवश्यक छ 7 खर्ब होइन।
रुपियाँ बजेट चाहियो, 7 खर्ब
यो भनेको अब टोटल त यो 50 बिलियन भनेको 64 खर्बको प्रोजेक्ट भयो, ट्रान्समिसनमा मात्रै 7 खर्ब छ।
प्रोजेक्ट हुने भयो।
अब यो 7 खर्ब ट्रान्समिसनमा मात्रै बनाउनलाई अब राज्यले मात्रै बनाउन गाह्रो छ। त्यस कारण चाहिँ यसमा निजी क्षेत्र
एकदमै एकदमै महत्त्वपूर्ण ठाउँमा कसरी तपाईँले ल्याएर आउनुभयो भन्दाखेरि नेपाल सरकारले 2035 सम्म 28,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राष्ट्रिय नीति अन्तर्गत राखिरहेको छ।
हो
तर त्यो उत्पादित विद्युत बेच्नको लागि हामीसँग अन्तर्देशीय प्रसारण लाइनको अहिलेको स्थिति त हामी सक्दैनौँ र त्यसको लागि चाहिँ 7 खर्ब भनेपछि हाम्रो वार्षिक बजेटको करिब करिब आधा रकम चाहिँ हामीले यो प्रसारण लाइन निर्माण गर्नको लागि खर्च गर्नुपर्नेछ।
हो हो
यो दुईटा नै एक आपसमा चाहिँ तारतम्य मिले जस्तो देखिँदैन। 28,000 मेगावाट र 7 खर्बको त्यो बजेट र प्रसारण लाइन, यसलाई कसरी चाहिँ त्यो समयमा हामीले कसरी सक्ने त?
हो हो यो नेपालको पुरा देशको बजेटको आधा होइन कि विकास खर्च 2 वर्षको विकास खर्च भन्नुपर्छ यो होइन, पुँजीगत खर्चको त्यो हेर्दाखेरि यो सम्भव छैन।
एक्ज्याक्टली पुँजीगत खर्चको हेर्ने हो।
त्यस कारण निजी क्षेत्रको यसमा चाहिँ मिलेर जानै पर्छ सरकारले। अब निजी क्षेत्र र सरकार मिलेर गर्नुपर्छ यसमा होइन। यसको लागि चाहिँ हामी निजी क्षेत्र मात्रै पनि निजी क्षेत्रले मात्रै चाहेर पनि हुँदैन। अहिले चाहिँ हामीले चाहिँ जस्तै जति पनि ठुला आयोजना बनाउँछौँ यसमा चाहिँ हामीले ब्याङ्कबाट लोन पनि लिन्छौँ, त्यो लोन दिन सक्ने क्षमता ब्याङ्कको पनि हुनुपर्छ र हामीले एफडिआईको लागि पनि एउटा चाहिँ सरलीकृत गरिदिनुपर्छ सरकारले। जस्तै विदेशीहरूले हाम्रै नेपालीहरूले पनि बाहिर चाहिँ कमाएको पैसा राम्रोसँग चाहिँ यहाँ ल्याउन पाइरहेको छैनन् होइन, अफिसियल च्यानलबाट ल्याउन पाइरहेको छैनन्, धेरै इन्क्वायरी हुन्छ पैसा अलिकति आउने बित्तिकै। तर यो कुराहरूलाई सहजीकरण गरिदिनुपर्छ, पैसा आउने ठाउँ बनाइदिनुपर्छ। त्यो भयो भनेदेखि यो सम्भव नभन्ने कुरा होइन। हामी त 28,500 नै सम्भव छ भनेर हामी अगाडि बढिरहेको छौँ। निजी क्षेत्र यसको लागि सक्षम पनि छ भनेका छौँ। 28,500मा पनि करिब 10,000को पिपिए भइसकेको छ, करिब अब हाम्रो 3,3500 हाम्रो उत्पादन भइसक्यो, 4,000 जतिको हाम्रो चाहिँ अहिले निर्माणको चरणमा छ र अब अर्को 18-19 हजार बनाउने हो होइन। यसको लागि चाहिँ सबै कुरामा चाहिँ सहजीकरण गरिदिनुपर्छ। यो जुन प्रायोरिटी गरिदिनुपर्छ सरकारले राखिदिनुपर्छ। जस्तै वनले अड्काइदिनु भएन। हाम्रो यहाँको आयोजना सम्पन्न गर्नको लागि चाहिँ किन ढिला भयो, किन लागत बढ्यो भन्ने कुरा पनि आउँछ। त्यसमा चाहिँ अब हामीहरूले विस्फोटक पदार्थ पाइरहेको छैनौँ, विस्फोटक पदार्थ बिना प्रोजेक्ट अगाडि बढ्न सकिरहेको छैन। अब कतिपय ठाउँमा हामीले सोसियल काम पनि हामीले सँगसँगै कुनै अनकन्डा ठाउँमा हामीले लाइसेन्स लिएको हुन्छ, त्यो ठाउँमा जाने बाटो हामीले बनाएको छौँ, पुल बनाएको छौँ, त्यो ठाउँमा हेल्थ पोस्ट बनाएको छौँ, अब रोजगारी दिएको छौँ, त्यहाँको स्थानीय उत्पादनलाई यता बजारसम्म हामीले ल्याउनेको लागि हामीले पहल गरेका छौँ। यो कुराहरू पनि सरकारले चाहिँ देखिदिनु पर्यो।
अब यसो भनिरहँदाखेरि पछिल्लो समयमा जुन जलवायु परिवर्तन, मौसमी प्रणालीमा जुन किसिमको परिवर्तन आइरहेको छ, यसले गर्दाखेरि विद्युत आयोजनाहरूको प्राकृतिक सुरक्षाको दृष्टिकोणले जोखिमयुक्त हुँदै गयो भनिएको छ। यसमा तपाईँहरूको सचेतना र सुरक्षा व्यवस्था के छ, के सोच्नु भएको छ?
हो, यो पछिल्लो समयमा यो विषयमा धेरै कुरा उठेको छ र तामाकोसीको कुरा पनि गऱ्यौँ होइन।
जस्तै अघि तपाईँले तामाकोसीको कुरा गरी, अपर तामाकोसीको
अब यसमा चाहिँ के छ भने निजी क्षेत्र सरकार सबै मिलेर चाहिँ यसमा काम गर्नुपर्छ। जस्तै हामीहरूले चाहिँ के गर्छौँ भने निजी क्षेत्रले आयोजना बनाउँदाखेरि सरकारसँग भएको यो डाटाहरू हामी लिन्छौँ र 100 वर्षको डाटामा एनालाइसिस गरेर प्रोजेक्टहरूको डिजाइन गरेको हुन्छ। त्यो म्याच भइरहेको छैन पछिल्लो समयमा, त्यो म्याच भइरहेको छैन।
अहिले पछिल्लो समयमा
त्यो हिसाबले हामी गरिरहेको हुन्छौँ। आयोजना सकेको पहिलो वर्ष अथवा बनाउँदा बनाउँदै त्योभन्दा ठुलो बाढी आइदिरहेको हुन्छ होइन।
बाढी आउँछ, बगाइदिन्छ।
त्यसले गर्दा हामी अहिले सचेत पनि भएको छौँ। विगतको यो गएको वर्ष र अघिल्लो वर्षको बाढीले गर्दाखेरि हामी धेरै सचेत पनि भएको छौँ र यसलाई चाहिँ अलिकति पुनर्विचार गरेर यसलाई चाहिँ त्यो डाटामा मात्रै विश्वास नगरेर त्यसलाई पनि हामीले चाहिँ अलिक सेफ्टी फ्याक्टर बढाएर जुन काम गर्ने सुरु भएको छ। अहिले हामीले त्यो प्र्याक्टिस हामीले सुरु गरिसकेका छौँ। जस्तै अलिकति अब पावर हाउसको लेभल माथि बढाउने खोलाभन्दा होइन, बाढीले नभेट्ने ठाउँमा लैजाने, हेडवर्क्सको संरचना त्यो हिसाबले बनाउने कुराहरू छ। र सँगसँगै हामीले चाहिँ यसमा चाहिँ न्यूनीकरणको लागि पनि पहलहरू गरिरहेछौँ। हामीले चाहिँ यो यसमा हाम्रो EIA गर्दाखेरि नै प्रष्ट रूपमा भनिदिएको हुन्छ हामीले के के गर्नुपर्छ भनेर त्यसको लागि। र अब अहिले हामीले अब मन्त्रालयसँग मिलेर सरकारसँग मिलेर पनि जस्तै यस्तो बाढीको पूर्वानुमानहरू के गर्न सकिन्छ कि यस्तो केही सिस्टमहरू राख्नको लागि पनि हामीले पहल गरिरहेछौँ। अब यसलाई टोटल्ली रोक्न त सक्दैन, यसको क्षति न्यूनीकरण गर्नको लागि चाहिँ के के प्रविधिहरू हामीले चाहिँ उपलब्ध हुन्छ त्यसलाई चाहिँ त्यो उपायहरूलाई चाहिँ हामीले चाहिँ लिएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ प्रयास भइरहेछ। र सँगसँगै हामीले चाहिँ यो सेक्टरले नै जसरी अहिले हामीले सुरुमा के देखिन्छ भने आयोजना बनाउन जाँदाखेरि ए त्यहाँ चाहिँ डोजर लगायो, रुख काट्यो, वन फाँड्यो भन्ने देखिन्छ, तर त्यो होइन।
भनेपछि
त्यो सँगसँगै हामीले यतापट्टि रुख रोपेको पनि छौँ, संरक्षण गर्नुपर्ने कुराहरू यो सबै हामीले गरेको छौँ। र एउटा आयोजना सम्पन्न हुँदाखेरि त्यसले चाहिँ कति भोलि चाहिँ हामीले चाहिँ अब यो वन जङ्गल जोगेको छ। पछि हेर्नुहोस्, पहिला हामी दाउरामै खाना बनाउँथ्यौँ, अहिले पनि कतिपय प्र्याक्टिस 80% नै छ भनिन्छ होइन गाउँघरतिर। बिस्तारै यो हट्दै जान्छ, किन हामी पर्याप्त बिजुली भएपछि हामीले चाहिँ यो वन जङ्गल बढिरहेको छ। अहिले पनि हाम्रो वन जङ्गलको चाहिँ विश्वमा अरू देशभन्दा हामी बढी नै हामीले चाहिँ क्षेत्र हामीले ओगटेको छौँ।
अब अन्त्यमा छौँ हामी। अन्त्यमा इपानले यही माघ 4 गते आफ्नो स्थापनाको 25औं वर्ष अर्थात् रजत जयन्ती मनाउँदैछ। यो के मानेमा इपानका लागि चाहिँ वर्षका हिसाबले मात्रै महत्त्वपूर्ण छ या अरू तपाईँहरूका कामका हिसाबले, निर्णयका हिसाबले या भविष्यका हिसाबले पनि महत्त्वपूर्ण के छ यो?
होइन, अहिले आजको दिनमा नेपालमा उत्पादित भएको बिजुलीको करिब करिब 80% हिस्सा प्राइभेट सेक्टरले उत्पादन गरेर सरकारलाई सहयोग गरेको छ होइन। अब यो चुनौती झन् बढ्दैछ निजी क्षेत्रको। अब पनि 28,500 आउँदाखेरि पनि निजी क्षेत्रकै बिजुली आउने हो धेरै। अब अहिले हाम्रो सेक्टर पनि ठुलो भयो होइन, विभिन्न समस्याहरू पनि आए, ठुलो आयोजनाहरू पनि आए। हामी 2-5 मेगावाट बनाउने मान्छे अहिले 100-150 को आयोजनाहरू हामी बनाउँछौँ।
मेगावाट बनाउन सक्ने अनुभव।
निजी क्षेत्रले 300-400 500 हामी अगाडि बढाइरहेछौँ। अब यसको लागि चाहिँ हामीले इपानलाई पनि एउटा सशक्त रूपमा चाहिँ अगाडि लैजानुपर्छ। र अब अहिलेसम्म हामीले कसरी आयौँ, 25 वर्ष स्थापना भएर 25 वर्ष आउँदाखेरि हामीले के के गऱ्यौँ, अगाडि हाम्रो चुनौतीहरू के के हो यो भन्ने विषयमा हामी व्यापक छलफल गर्दैछौँ। त्यसमा चाहिँ विभिन्न चाहिँ अब सम्बन्धित मन्त्रालयको र विभिन्न विज्ञहरू ल्याएर चाहिँ हामी टेक्निकल सेसनहरू चलाउँदैछौँ, एउटा स्मारिका निकाल्दैछौँ। अब अहिलेसम्म भएका ऊर्जा मन्त्री, ऊर्जा सचिवहरूले चाहिँ उहाँहरूको अनुभवमा के छ, अगाडि के गर्नुपर्छ भनेर हामीले लेख रचनाहरू प्रकाशित गर्दैछौँ र विभिन्न यो सामाजिक कामहरू पनि सँगै गरेर हामी यसलाई अगाडि बढाउँदैछौँ। यसको बारेमा विस्तृत जानकारी दिन आजै हामीले चाहिँ एउटा पत्रकार सम्मेलन पनि गर्दैछौँ। र यसलाई चाहिँ अलिकति अब यो क्षेत्र ठुलो छ, सरकारले पनि सबै पार्टीहरूले पनि यसलाई चाहिँ प्रायोरिटी दिएको अवस्थामा अब यसलाई चाहिँ हामीले पनि अलिकति जिम्मेवार भएर कसरी चाहिँ यसलाई व्यवस्थित ढङ्गले अगाडि लैजाने भन्ने हिसाबले हामी यसमा काम गरिरहेको छौँ।
फन्ड ल्याउने विषयमा अघि तपाईँले एफडिआईको कुरा गर्नुभयो, यसमा निजी क्षेत्रको पहल कदमी कस्तो छ र सरकारको नीति चाहिँ कस्तो छ?
निजी क्षेत्रको पहल पनि छ। अहिले संसारभरिले नेपाललाई हेरिरहेको छ। यहाँ चाहिँ उनीहरूले दुईवटा किसिमले हेरिरहेको छ, एउटा लगानीको हिसाबले, अर्को चाहिँ यहाँबाट बिजनेस पाइन्छ भन्ने हिसाबले। जस्तो 28,500 मेगावाट आउँदाखेरि यहाँ बिजनेस पनि पाइन्छ भन्ने हिसाबले यो दुईटै किसिमले हेरिरहेको छ। ठिक छ, यो सबै हाम्रो साधन स्रोतले पुग्दैन पनि, त्यो जान्छ पनि। जस्तै ठुल्ठुलो आयोजना गर्दाखेरि अब इक्विपमेन्टहरू हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ, प्राविधिक परामर्शदाताहरू पनि हामीले ल्याउनु पर्ने हुन्छ। अब यसमा चाहिँ अब फन्डको लागि चाहिँ जस्तै सरकारसँग एउटा चाहिँ भर्खरै कन्ट्री रेटिङ आयो, यो राम्रो कुरा हो होइन। पहिला हामीसँग कन्ट्री रेटिङ थिएन, हेजिङको सिस्टम थिएन।
हो,
जसले पनि लगानी गरेपछि आफ्नो लगानी सुरक्षित खोज्छन्, भोलि कसरी हामीले यहाँबाट चाहिँ लैजान सकिन्छ यो हेर्छन्।
सुरक्षित त खोज्छ नै,
यो कुराहरूमा चाहिँ अब बिस्तारै अब सरकारले चाहिँ यसलाई सहजीकरण गरिदिनुपर्छ।
त्यसको लागि तपाईँहरू पनि तयार हुनुहुन्छ।
हामी तयार छौँ, हामी आफै पनि लगानीकर्ता खोजेर ल्याउन सक्छौँ होइन। अब यसको लागि चाहिँ सिस्टम चाहिँ बनाइदिनु पर्यो सरकारले।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई
हस्, धन्यवाद। यहाँलाई केही कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शक आउनुहुन्थ्यो स्वतन्त्र ऊर्जा उत्पादकहरुको संस्था इफानका महासचिव बलराम खतिवडा। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।